आदरणीय मित्रहरू, यहाँहरूलाई नमस्कार छ। आज मैले हामीभित्र भएको, मानिसभित्र भएको, मानिसको मस्तिष्कमा भएको सबकन्सियस माइन्डको बारेमा, जसलाई सुसुप्त मस्तिष्क भनिन्छ, यो सुसुप्त मस्तिष्कलाई कसरी एक्टिभ गर्ने, कसरी एक्टिभेट गर्ने र त्यसबाट के के फाइदा हुन सक्छन् भन्ने बारेमा यहाँहरू समक्ष व्याख्या गर्न चाहेको छु। सुन्दै गर्नुहोस्। यो अत्यन्त पावरफुल मस्तिष्क हो जो कन्सियस माइन्डले तर्क गर्छ र तपाईँलाई काम गर्न रोक्छ, धेरै तर्क वितर्क गरेर तपाईँलाई रोकिरहेको हुन्छ भने सबकन्सियस माइन्डमा तपाईँका आफ्ना उद्देश्यहरू पुग्यो भने त्यो सफलीभूत हुन्छन् र एउटा मिराकल नतिजा निकाल्न सक्छ भन्ने मैले विश्वास गरेको छु। भनेको हाम्रो सुसुप्त अवस्थामा रहेको, सुतेको अवस्थामा रहेको ब्रेनलाई भनिन्छ। यो कस्तो छ भने हाम्रो यो सुसुप्त अवस्थामा रहेको दिमागमा तपाईँको कस्तो यो हाम्रा भावनाहरू, आग्रहहरू, विचारहरू उत्पादन गर्ने ठाउँ हो र तपाईँलाई जुन मनमा लागेका कुराहरू हुन्छ त्यसलाई भावनामा उद्वेलित गराउँछ, यसले चाहिँ यसले उद्वेलित बनाउँछ र यो माइन्डमा भएका कुरा असाध्यै एग्रेसिभ हुन्छन् र त्यो बलवान हुन्छन्। त्यसैले यो माइन्डलाई जगाउन सक्यो भने मान्छेको जिन्दगी त यस्तरी परिवर्तन हुन्छ कि तपाईँले सोचेको नसोचेको हुनसक्छ। जे खोज्यो त्यही पाउन सक्नुहुन्छ। जिन खोजा तिन पाया, जहाँ चाह वहाँ रहा। मान्छेले त्यतिकै बनेका होइनन्, तर यो कसरी पाइन्छ भन्ने कुरा मात्रै नभनेको हो। जहाँ चाह हुन्छ त्यहाँ राह हुन्छ, त्यहाँ बाटो अवश्य खनिन्छ। अटोमेटिक किसिमबाट त्यो वातावरण बन्छ। तपाईँको व्यवहारहरूले बाटो बनाउँछ, तपाईँले सङ्गत पाउनुहुन्छ। कोही मान्छे हिजोको रोडपति मान्छे करोडपति भइरहेका छन्, अरबपति भइरहेका छन्, त्यो उसको सबकन्सियस दिमागमा त्यो कुरा परेको छ भएको हुनाले त्यो बाटो खोज्दै जान्छन् र त्यहाँ पुग्छन्। त्यो लक्ष्यमा पुग्नको माइन्ड बहुत शक्तिशाली छ। मिराकल हुन्छ। हामीले हाम्रा कुराहरू, आफ्ना कुराहरू आफ्नो त्यो दिमागसम्म पुर्याउन सक्यो भने मान्छेले नसोचेको कुरा घटित हुन्छ। मैले देखेको छु, ती मानिसहरूलाई सङ्गत गरेको छु, मैले अनुभव गरेको छु, मैले अध्ययन पनि गरेको छु त्यसको बारेमा। त्यसैले यो जुन प्राय चाहिँ के हुन्छ भने नेगेटिभ कुराहरूलाई चाँडो एक्सेप्ट गर्छ, नकारात्मक कुराहरूलाई चाँडो एक्सेप्ट गर्छ, जसले गर्दा मानिसहरू धेरैजसो मान्छेहरू नकारात्मक सोचका मान्छेहरू हुन्छन्। अरूलाई राम्रो गर्नुभन्दा नराम्रो कुराहरू अगाडि लिएर आए रिस छ, आवेग छ। किन छ भने यो सुसुप्त दिमागले मान्छे नकारात्मक कुराहरू चाँडो टिप्छ र सकारात्मक कुराहरू टिप्नलाई एकदम ढिलो गरेर टिप्छ। नराम्रो सङ्गत गर्दै हिँड्ने मान्छेको नकारात्मक दिमाग भएको मान्छे नराम्रो सङ्गत खोज्दै हिँड्छ र त्यस्तै पाउँछ, र जसले राम्रो सङ्गत खोज्छ त्यो मान्छेहरूसितको कता कता टाढा टाढाको मान्छे एक देशको नभए अर्को देशको नागरिकसित पनि उसको सम्पर्क भएर उसित कुराकानी हुन्छ, आत्मीयता हुन्छ। त्यही हो सबकन्सियसको माइन्डको कुराले गर्दा त्यहाँको एट्र्याक्सन हुन्छ, ल अफ एट्र्याक्सन भन्छ। यो शरीर सबकन्सियस माइन्डमा केही कुराहरू जन्मजात हुन्छन्, जुन चाहिँ तपाईँले केही पढ्न कलेज जानु पर्दैन कि होइन। तपाईँले काम वासना, कामको कुरा, सेक्सको कुरा चाहिँ गर्नुहुन्छ भने कसले यहाँ कलेजमा पढेर त्यहाँ जानकारी भएको हुन्छ र? त्यो अटोमेटिक सबकन्सियस माइन्डमा भएको कुराहरू। तपाईँ क्रोध, रिस भनेको चाहिँ नि थोरै कसैलाई रिस यसरी गर्नुपर्छ भनेर सिकाइन्छ र? सिकाइँदैन नि। त्यो पनि सबकन्सियसमा भएको कुराहरू। त्यो प्रेम, कसैलाई माया गर्नु, माया लाग्नु, अनायास कसै देख्दै नदेखेको माया मान्छेपट्टि माया लाग्नु भनेको कुरो कहाँको कुरा हो र? तपाईँले पढेर माया गरेको हो र? जानेर बुझेर गरेको हो र? होइन नि। त्यो सबकन्सियस माइन्डमा भएको कुराहरू, त्यो प्रेम, त्यो क्रोध, त्यो खुसी, काम वासना, आग्रह, दुराग्रह, यी कुराहरू हाम्रा सबकन्सियस माइन्डमा हुन्छन्। हाम्रो दिमागमा जुन जागृत कन्सियस माइन्डमा त हामीले कलेजमा गएर पढेका कुराहरू यी कन्सियस माइन्डमा हुन्छन्। गणित हाम्रो पढेर 2 दुना 4 भएको, सबकन्सियस माइन्डले 2 दुना 5 हुन्छ भन्यो भने 5 हुन्थ्यो, त्यहाँ कसैले भनेर मान्नेवाला थिएन सबकन्सियस माइन्डले। यी कुराहरू कलेजमा गएर भाषा भनेका कलेजमा गएर सिक्ने कुरा हो। सबकन्सियस माइन्डले भाषा सिक्दैन। जब मान्छे जन्मिन्छ, जन्मिँदाखेरि हामीसित मान्छेको चाहिँ कि सबकन्सियस माइन्ड मात्रै हुन्छ, कन्सियस माइन्ड त हुँदैन। बच्चा बच्ची त्यही भएर त कसैको लाज हुँदैन, के हुँदैन, केही चिज पाएन भने रोइदिन्छ, रोइदिन्छ, नाच्छ, खुसी हुन्छ। उसलाई जे मन लाग्यो, भित्र जे मनमा छ त्यो गरेर गर्छ। तपाईँले गाली गर्नुहोस्, उसलाई मतलब हुन्न, त्यो मनमा पनि लिँदैन, त्यो गर्नुहोस्। बच्चाहरू त्यही भएर 5-7 वर्षका बच्चाहरूलाई भगवानको रूप भन्ने कारण पनि त्यही हो। अब यो सबकन्सियस माइन्ड असाध्यै शक्तिशाली छ भन्ने कुराहरू हामीलाई थाहा भएको छ, थाहा भयो। तर यो सबकन्सियस माइन्डमा आफ्ना आफ्ना एजेन्डाहरू कसरी पुर्याउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जबसम्म सबकन्सियस माइन्डमा तपाईँका लक्ष्यहरू पुग्दैनन् तबसम्म आम मान्छे नै हुने हो, त्यहाँ कुनै विशेष खाले मान्छे हुन सक्नुहुन्न। आफ्ना लक्ष्य साधना गरेर मात्रै त्यो चिजमा, त्यो बुद्धिमा पुर्याउन सक्नुभयो, सबकन्सियस माइन्डमा, त्यो मस्तिष्कमा पुर्याउन सक्नुभयो भने मात्रै तपाईँले तपाईँका कामहरू फटाफट बन्दै गर्छ। ल अफ एट्र्याक्सन भन्छन् त्यसलाई, जो जुरेर तपाईँलाई आफ्नो अनुकूल भन्छन्, त्यो त्यसै बनेको होइन। त्यो तपाईँको त्यो सबकन्सियस माइन्डमा आइसकेपछि तपाईँका अनुयायीहरू, तपाईँका मित्रहरू, तपाईँलाई सहयोग गर्ने मान्छेहरू अटोमेटिक अगाडि कुनै न कुनै रूपमा आउँछन् र तपाईँलाई अगाडि बढाउनको लागि हात थामेर अगाडि पुर्याउँछन्। त्यही हो साधना। तपाईँ साधना गर्नुहोस्, आफ्ना कुरा सबकन्सियस माइन्डमा पुर्याउनुहोस्, हेर्नुहोस् त मिराकल हुन्छ जिन्दगीमा। यो मैले भोगेको छु, मैले देखेको छु। तपाईँहरू यसलाई आजमाउनुहोस्, कसरी आफ्ना कुराहरू सबकन्सियस माइन्डमा पुर्याउने, यो कुरा प्र्याक्टिस गर्नुहोस्, साधना गर्नुहोस्। हेर्नुहोस् त हिजोभन्दा आजको दिनहरू तपाईँको चमत्कारिक रूपमा बदलिन्छन्। तपाईँहरूलाई थाहा छ, लाओत्से महान विचारक, एउटा शिष्य, उनको शिष्य प्रतिदिन एउटै प्रश्न लिएर उनी कहाँ पुग्छन्, हरेक दिन त्यही प्रश्न हुन्छ उनको, उनले त्यही उत्तर दिन्छन्। 21औँ जुन दिन समझ आउँछ त्यस दिन त तिमी म कहाँ आउनु छोड्छौ भनेर भनेका हुन्छन्। ऊ 22औँ दिनमा लाओत्से आफै त्यो शिष्य कहाँ पुगेर सोध्छन्, तिमी आज किन आएनौ? शिष्यले जवाफ दिन्छ, गुरुदेव मेरो समझमा आयो। लाओत्सेले भनेका छन्, अरूलाई चिन्नु बुद्धिको कुरा हो। छन्, अरूलाई चिन्नु बुद्धिको कुरा हो, आफूलाई चिन्नु भनेको साँचो बुद्धि हो, ट्रु इन्टेलिजेन्स। निपुण बनाउने तिम्रो शक्ति हो, तर आफूलाई मास्टर बनाउने त्यो ट्रु पावर हो। आफूलाई मास्टर बनाउने भनेको ट्रु पावर हो। त्यस्तै ज्ञान एउटा खजाना हो, सबैलाई थाहा भएकै कुरा हो। ज्ञान बहुत ठुलो खजाना हो, तर त्यसलाई ज्ञानलाई खोल्ने, त्यो खजाना खोल्ने साँचो भनेको अभ्यास हो, प्र्याक्टिस हो। प्र्याक्टिस नभइकन ज्ञानको खजाना खुल्दैन, जति कोसिस गरे पनि। त्यही भएर हरेक प्र्याक्टिस मेक पर्फेक्ट भनेर त्यसै भनिएको होइन नि, प्र्याक्टिस गरेरै मान्छे पर्फेक्ट हुन्छ। लाओसेले यही भनेका छन्। एउटा दिमागमा, हाम्रो दिमागमा पुरा ब्रह्माण्ड छ, समग्र ब्रह्माण्डको समर्पण छ हाम्रो दिमागमा। हामीलाई महान बनाउनको लागि पुरा ब्रह्माण्ड लागि परेको छ। यो के हुन्छ भने सबकन्सियस माइन्डलाई एक्टिभ गराउनको लागि एउटा साधना हो। मन्त्र साधना गरेर तपाईँले यसलाई सबकन्सियस माइन्डमा पुर्याउन सक्नुहुन्छ। आफ्ना कुराहरू भनेर बार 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 रिपिटेसन गरेर भन्नुभयो भने ती कुराहरू सबकन्सियस माइन्डमा पुग्छन्। किन पुग्छन् भने मैले तपाईँलाई एउटा साइन्सको कुरा बताउँछु। सानो एउटा टुक्रा ठुलो फलामको टुक्रामा उसमा चाहिँ नि घोट्नुभयो, घोटिरहनु भयो, पटक पटक धेरै बेरसम्म घोटिरहनु भयो भने त्यो फलामको टुक्रा पनि म्याग्नेट बन्छ। हामीले प्र्याक्टिकलमा पनि त्यो गरेका थियौँ। त्यसैले आफू त्यो एट्र्याक्सन, त्यो आकर्षक, त्यो म्याग्नेट हुन्छ। त्यो मन्त्र एउटा कुरा रिपिटेसन तपाईँले बार बार गर्नुभयो भने म यो काम गर्छु, यो म सफल हुन्छु, म यो समाजमा केही गरेर देखाउँछु भनेर रिपिटेसन रिपिटेसन गरेर ती कुराहरू भिजुलाइज गरेर तपाईँको अन्तर्मनमा पुर्याउन सक्नुभयो भने त्यो सबकन्सियस माइन्डमा पुग्छ र तपाईँको सबै बाटाहरू खुल्दै जान्छन्। यही छ। यो के भन्छ, एउटा विद्वान दार्शनिक फ्लोरेन्स स्कोसिनले भनेका छन्, यदि तपाईँले आफ्नो अवचेतन मनलाई आफै चलाउनुहुन्न भने, चलाउन सक्नुहुन्न भने त्यो अरू कोहीले तपाईँको लागि चलाइदिनेछन्। अरू कोहीले चलाइदिनु भनेको के हो भने आफ्ना लागि चलाइदिन्छन् र तपाईँलाई दास बनाउँछ। त्यो दासताबाट मुक्त पाउनको लागि त्यो अवचेतन माइन्ड आफै सञ्चालन गर्नुहोस्, सञ्चालन गर्नुहोस् आफ्नो अवचेतन माइन्डलाई, आफ्ना उद्देश्यहरू त्यहाँ पुऱ्याएर। यसमा केही टिप्सहरू पनि छन्, जस्तै अब एउटा गोल आफूले चाहिँ नि बनाउनुहोस्, गोल बनाउनुहोस्, अनि त्यसमा म त्यो गोल, त्यो लक्ष्य प्राप्ति के का लागि गर्दैछु भनेर चाहिँ नि त्यसमा बनाउनुहोस्। म यो कामको लागि यो लक्ष्य गराउँदैछु। जस्तै एकजना डाक्टरको मैले इन्टरभ्यू सुनेको थिएँ, उनले भनेको थियो कि मेरो आमा उपचार बिना मृत्यु हुनुभयो, त्यस कारणले म डाक्टर बनेँ भने। उसलाई डाक्टर बन्नको लागि रिजन चाहियो के। त्यस्तै भएर त्यो कुरो उसको सबकन्सियस माइन्डमा थियो, उसले पढे र डाक्टर बने। यो कुरो साधारण कुरा हो जस्तो लाग्छ, तर त्यो नभएको भए सायद ती डाक्टर डाक्टर बन्ने थिएनन्। त्यही भएर रिजन चाहिन्छ र आफूलाई गोल चाहिन्छ, रिजन चाहिन्छ। त्यसपछि आएर तपाईँ लक्ष्य प्राप्त गर्नको लागि तपाईँको आफ्ना आसपासका मान्छेहरू, आफ्नो दिमाग र आफ्नो लक्ष्यसित मिल्ने मान्छेहरूलाई त्यो चुज गर्न सक्नुपर्छ र आफ्ना कुरा बार बार रिपिटेसन गर्नुहोस् र अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस् र अनि त्यसपछि तपाईँसित भएका वैकल्पिक उपायहरूलाई नष्ट गरिदिनुहोस्। यदि वैकल्पिक उपायहरू भयो भने हाम्रो दिमागले के छ भने असाध्यै सुविधाजनक कुरा मात्रै उसले एक्सेप्ट गर्छ, रिस्क लिनै चाहँदैन। जबसम्म विकल्प रहन्छ तबसम्म मान्छेले अप्ठ्यारो कुरा रोज्दैन। महान हुनु छ भने ती आफ्ना सजिलै प्राप्त हुने विकल्पहरूलाई तोडिदिनुहोस्, जलाइदिनुहोस् र त्यो महान लक्ष्यमा अगाडि बढ्नुहोस्, मात्र सफल हुन सक्नुहुन्छ। यसो गर्न सक्नुभयो भने मिराकल हुन्छ, जिन्दगीको मिराकल तपाईँ आफै थाहा पाउनुहुन्छ। गरी हेर्नुहोस् भन्न चाहन्छु तपाईँ मेरा मित्रहरूलाई। आज मैले महसुस गरेका कुराहरू यहाँहरूसँग राखेँ, कस्तो लाग्छ फिडब्याक दिनुहोला, मलाई प्रोत्साहन पक्कै गर्नुहुनेछ र मेरो प्रसाद अर्याल युट्युबलाई सब्सक्राइब गरिदिनुहुनेछ भन्दै म यहाँहरूसित बिदा माग्छु।